साथीहरू, आज भाद्र 30 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको स्वावलम्बन लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। गत बिहिबार करिब 71 जति अङ्कले बढेको नेप्से इन्डेक्स आज पुनः 51 अङ्क जतिले घटेर कारोबार रकम बढेर 10 अरब 33 करोडभन्दा बढी कारोबार रकमसहित बजारले बन्द दिएको छ। कारोबार रकम बढ्नु बजार घट्नुले के अर्थ जनाउँछ? के आज सेलिङको प्रेसर आएको हो कि आज बाइङकै प्रेसर छ? के छ ब्रोकरको फ्लोरसिटबाट आजको बजारमा विश्लेषण गर्दाखेरि टप 10 ब्रोकरले बाई गरेका छन् कि बढी सेल गरेका छन् भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै जुन हाम्रो नेप्से इन्डेक्समा हेड एन्ड सोल्जर प्याटर्न निर्माण भएको थियो, त्यो हेड एन्ड सोल्जर प्याटर्न साँच्चीकै भ्यालिड भएको हो कि अझै इनभ्यालिडै छ, अझै आशा गर्न सक्ने सम्भावना छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र माइक्रो फाइनान्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी स्वावलम्बन लघुवित्तीय संस्था लिमिटेडलाई फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दाखेरि यसको वित्तीय अवस्था कस्तो छ र अहिलेको वर्तमान अवस्थामा विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन तपाईहरुको आजको यो महत्त्वपूर्ण भिडियोतर्फ ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो फेयर एन्ड ग्रिड मिटरको सुई सेन्टिमेन्टको सुई ग्रिडीको 68.18 मा आइपुगेको छ, जबकि यसभन्दा अगाडि चाहिँ 72.09 सम्म पुगेको थियो भन्ने कुरा यहाँबाट राखिसकेपछि आज नेप्से 1.88% घटेर 2637.79 अङ्कमा आइपुगेको छ। Sensitive float, सेनफ्लोट, banking, trading, hotel and tourism सबै सेक्टरहरू आज घटेका रहेछन्। सबभन्दा बढी घट्नेमा होटल एन्ड टुरिज्म सेक्टर रहेछ भने त्यस पछाडि सबभन्दा बढी घट्नेमा फाइनान्स सेक्टर रहेछ र आज सबभन्दा कम घट्नेमा ट्रेडिङ र ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा यो हिमालयन हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी रावा, त्यस्तै गरी रिभर्स फल पावर कम्पनी लिमिटेड, जुन कम्पनीको हामीले गत बिहिबार विश्लेषण गरेका थियौँ। यदि त्यो भिडियो भ्याउनु भएको छैन भने तपाईहरुले हाम्रो बिहिबारको भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै गरी eastern hydro power, TPC, BHL, BLSU, GBL, AHL अधिकांश हाइड्रो पावर कम्पनीहरू आज टप गेनरमा रहेछन् भने एउटा चाहिँ यो सृजनशील लघुवित्तीय संस्था लिमिटेड पनि टप गेनरमा रहेछ भन्ने कुरा गेनबाट जानकारी गराइसकेपछि लुजमा आज 3 स्टार, त्यस्तै गरी घेलेम्दी, त्यस्तै गरी यो घेलेम्दी भन्दा पनि green life hydro power limited रहेछ, CSDC, ENL, NW Nepal ware housing company limited, Hathway, ULBS Upakar लघुवित्तीय संस्था limited, ENFS Nepal finance limited लगायतका कम्पनीहरू आज सबैभन्दा बढी गुमाउने कम्पनी रहेछन् भने टप टर्नओभरमा CSDC रहेछ, NRN रहेछ, HRL रहेछ, अपी रहेछ, सिङ्गटी रहेछ, HSPC, AHPC, NGPL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, इन्भेस्टमेन्ट दोस्रो, फाइनान्स तेस्रो, कमर्सियल ब्याङ्क चौथो, micro finance development, life others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई विश्लेषण गर्दा आजको जुन भोल्युम बढेको छ त्यो भोल्युम बाइङको हो कि सेलिङको भन्ने कुरा टप 10 ब्रोकरको फ्लोरसिटबाट तपाईँलाई जानकारी गराउँदा आज 58को बाइङ रहेछ, 62 करोड किन्दा 56को बेचेको छ, त्यस्तै गरी 45को सेल छ, 34को सेल छ, 49को बाइङ छ, 42को बाइङ छ, 39को सेल छ, 57को बाइङ छ, 38को बाइङ छ, 44को बाइङ छ र 62को सेल छ। यसरी टप 10 ब्रोकरबाट आजको बजारमा डिमान्ड पक्ष बलियो भएको देखियो, किन भन्दा 10वटा उत्कृष्ट ब्रोकरमध्ये 6वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 4वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ। र आजको जुन 10 अरब 33 करोडभन्दा बढीको कारोबार रकम परेको थियो त्यो चाहिँ बाइङकै भोल्युम हो कि भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोरसिटबाट 6वटा ब्रोकरले बाई गरेको विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको बेरिस क्यान्डल फर्मेसन गरेको छ। यो क्यान्डल आज चाहिँ अस्तिको क्लोजिङ क्यान्डल, यो जुन बुलिस क्यान्डल थियो, यो क्यान्डलभन्दा इन्ट्राडेमा माथि गएकै थियो। हामीले अस्ति गत बिहिबारको भिडियोमा के भनेका थियौँ भने तपाईहरुले यो क्यान्डलभन्दा माथि क्लोजिङ दिने अवस्था आयो भने मजाले बाई गर्न सक्नुहुन्छ, बजारले अप ट्रेन्ड समात्छ। तर क्लोजिङमा त्यो क्यान्डलभन्दा तलै गएर क्लोजिङ दियो भने अलिकति वेट एन्ड सीमै बस्नुपर्छ भनेका थियौँ। र जुन हेड एन्ड सोल्जर प्याटर्न यसले फर्मेसन गरेको थियो त्यो प्याटर्न साँच्चीकै भ्यालिडै हुन लागेको हो वा होइन भन्ने कुरा आज चाहिँ यो प्याटर्नलाई यहाँबाट ब्रेकडाउन गरिसकेपछि, यो नेकलाइनलाई ब्रेकडाउन गरिसकेपछि यहाँ रिटेस्ट गर्न गएको हो कि रिटेस्ट गरेको हो कि होइन भन्ने कुरा भोलिको क्यान्डलले फेरि कन्फर्मेसन गर्छ। भोलि यदि बजारले यो लो भन्दा भोलिको लो हायर लो नै बनाएर फर्क्यो भने अप ट्रेन्डमै जान्छ बजार। यदि यो जुन 2600 को एउटा स्ट्रङ सपोर्ट लाइन छ, अब 2600 को लाइन, त्यो लाइनलाई तोडेर तल झर्यो भने बजार अलिकति तलै आउन सक्ने सम्भावना रहन्छ। र हामीले ब्याकटेस्टिङ गरेर तपाईहरुलाई के देखाएका थियौँ भन्दाखेरि यो जुन EMA exponential moving average लाइनको जुन 50 डेजको लाइन छ त्यो बुलिसमा पनि यो 50 डेज लाइनभन्दा तल क्यान्डलहरूले क्लोजिङ दिएको थिएन, इन्ट्राडेमा गएको थियो तर क्लोजिङ दिने बेलामा माथि नै क्लोजिङ दिएको थियो। त्यसकारण के आशा गरौँ अहिलेसम्मलाई भने भोलि नै यही 2600 भन्दा अलि माथिबाटै 2600 सम्म नआउला, किन भन्दा हायर लो बनाउनुपर्छ बजार माथि जानको लागि। अस्तिको दिनमा 2601.91 आएको थियो, आज कतिमा बन्द भयो? आज 2630.11 मा आएर 2637.79 मा बन्द भयो। अब 2620 30 अथवा 15 तिर आएर क्यान्डल भोलि बुलिस भएर फर्कियो भने हायर लो हुन्छ। यदि 2600 भन्दा तल गयो भने बजार फेरि के हुन्छ भन्दा लोवर लो लोवर हाई हुँदै अझै तल जान सक्ने सम्भावना हुन्छ। अब यो हेड एन्ड सोल्जर साँच्चीकै भ्यालिड भएको हो कि होइन भन्ने कुरा भोलिको क्यान्डलले कन्फर्मेसन गर्नेछ भन्ने कुरा मैले तपाईँलाई सुरुमा राख्न चाहेँ। अब दुईटा अप्सन म तपाईँलाई दिन्छु। भोलि यहीँबाट यो लेभलबाट फर्क्यो भने अब हायर लो बनाउँदै माथि जाने सम्भावना रह्यो र दसैँसम्ममा यो लेभलसम्म जान्छ कि भनेर आशा गर्न सकिन्छ। यो लेभल भनेको कुन त भन्दाखेरि 2815 देखि 2860 को लेभलमा जान्छ कि भनेर आशा गर्न सकिन्छ। यदि भोलि 2600लाई ब्रेकडाउन गर्यो भने बजार सिधै 2480 देखि 2520-30 सम्म आउन सक्ने सम्भावना हुन्छ र एकचोटि रिटेस्ट गर्न जान्छ। रिटेस्ट गर्न जाँदाखेरि पहिलाको जुन यो 2600 को लाइन छ त्यो लाइनमा चाहिँ रेसिस्टेन्स लिएर तल झऱ्यो भने अलिक खतरा हुन्छ बजारमा भनेर हामीले यसभन्दा अघिल्लो भिडियोमा पनि भनेका थियौँ। आज पनि त्यही भन्न चाहन्छौँ र एकचोटि अब हामी यही हेड एन्ड सोल्जरको प्याटर्नलाई विगतको बुलमा के भएको थियो त्यतातिर लान चाहन्छौँ। यति बेलाको बुलमा पनि यस्तो प्रकारको head and shoulder pattern formation गरेको थियो। यहाँ लेफ्ट सोल्जर बनायो, अनि यहाँ नेकलाइन बनायो, अनि हेड बनायो, फेरि यहाँ नेकलाइन बनायो, अनि राइट सोल्जर बनाएर फेरि खसेर अलिकति सोल्जरको जुन लाइन छ त्यो नेकलाइनभन्दा अलिक तल क्यान्डल गएर यो रेड क्यान्डल गएर अनि माथि जाँदाखेरि रिटेस्ट गरेको थिएन, त्यसलाई ब्रेक अफ गरेर माथि गएको थियो र EMA 50 days लाइनभन्दा माथि नै इन्ट्राडेमा तल गए पनि क्लोजिङमा माथि नै दिएर बजारले चाहिँ अप ट्रेन्ड समातेर 3227.11 को हाई चुम्न सफल भएको थियो। विगतको बुलमा पनि सेम यस्तै प्रकारको प्याटर्न फर्मेसन गरेको थियो। अहिले चाहिँ अलिकति फरक के देखिँदैछ भने विगतको प्याटर्नमा चाहिँ यसरी रिटेस्ट गर्न जाँदाखेरि त्यसलाई ब्रेक अफ गरेर माथि गएको थियो, तर आज यसलाई रिटेस्ट गरेर तल आएको हो कि खतरा पो हो कि भन्ने सङ्केत गरेको छ। तर खतरा हो वा होइन भन्ने कुरा भोलिको बजारले, भोलिको क्यान्डलले निर्धारण गर्नेछ। भोलिको क्यान्डल योभन्दा माथि अनि यो जुन नेकलाइनभन्दा माथि नै गएर क्लोजिङ दियो भने बजार एकलट मजाले दसैँ अगाडि माथि जान्छ। भोलि चाहिँ 2600 भन्दा तल गयो भने अलिकति यो चाडपर्वमा बजार अलिकति तलै जाने सम्भावना रहन्छ। र अब तपाईहरु लङ टर्म जुन 60 to 70% लगानी गर्नुहुन्छ त्यो 60 to 70% लगानी गर्नलाई केही पनि टाउको दुखाइ छैन, किन भन्दा बुल समाप्त भएको होइन, बुल त 5000 कम्तीमा पुग्छ नै भन्ने हामीलाई लाग्दछ। विगतको इतिहासलाई, बुलको इतिहासलाई, बियरको इतिहासलाई हेर्दाखेरि अब ट्रेडरहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भोलि यो क्यान्डलभन्दा माथि, यो नेकलाइनभन्दा माथि क्यान्डलले क्लोजिङ दियो भने बाई, भोलि यो 2600 को लाइनभन्दा तल गएर क्यान्डलले क्लोजिङ दियो भने सेल। यो रणनीति लिएर अगाडि बढ्नको लागि अनुरोध गरिसकेपछि अब म तपाईहरुलाई अर्को टुल्स, यो फिबोनाचीको यो जुन लेटेस्ट हाई छ 3048.15 को हाईबाट अहिलेको लो, अस्तिको लो 2601.91 मा फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि यो जुन नन ट्रेडिङ जोन एरिया छ त्यो जोन एरियालाई ब्रेक अफ गर्नुपर्छ अनि बल्ल अप ट्रेन्ड जान्छ र हामीले बाई गर्न सक्छौँ भनेर भन्ने गरेका थियौँ हामीले विगत दिनहरूमा। आज इन्ट्राडेमा त माथि नै गएको 0.236 भन्दा माथि नै 2711.04 त्यसमा 0.236 मा छ। आज इन्ट्राडेमा कतिसम्म पुगेको थियो भन्दा 2734.58सम्म पुगेको थियो, तर क्लोजिङ दिने बेलामा तलै आएर क्लोजिङ दिएको हुनाले अब भोलि तपाईहरु रिइन्ट्री गर्ने कि स्टप लस गर्ने भन्ने कुरा केले निर्धारण गर्छ त भन्दा भोलि यो क्यान्डलको जुन बुलिस मरुबुजु क्यान्डल छ यो क्यान्डलभन्दा तल गयो, 2600 भन्दा तल गयो भने स्टप लस। यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने फेरि इन्भेस्टरले स्टप लस गरिँदैन है, इन्भेस्टरले चाहिँ मजाले लगानी गर्ने बेलै हो, यो लङ टर्म बुलै चलिराखेको छ, तर अहिले करेक्सन हो, यो बुलको एउटा करेक्सन फेज चलिराखेको छ। र यताबाट यो लो र यो लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि छ, यहीँनिर यहीँ सपोर्ट लिन्छ र हायर लो बनाएर माथि जान्छ भन्ने हामीले आशा मार्नु पनि हुँदैन। तर माथि जाँदाखेरि 0.236 लाई के गर्नु पर्यो, ब्रेकअप गर्नु पर्यो र यो जुन ट्रेन्ड लाइन छ माथिबाट खसेको यो लो हाई, यो लो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचेको त्यहीँ गएर आज क्यान्डलले के गर्यो भन्दा रेसिस्टेन्स लियो। भोलि यसलाई पनि तोड्यो, 0.236 लाई पनि तोड्यो र आजको यो हाईभन्दा माथि क्लोजिङ दियो भने सुनमा सुगन्ध हुन्छ, नभए पनि आजको क्लोजिङभन्दा माथि गएर कम्तीमा 2730 40 50 त नभनौँ, 2711मा यो 0.236 रहेछ, ल 2720तिरै बन्द दियो भने पनि हामी इन्ट्री गर्न सक्छौँ। अझ स्ट्रङ इन्ट्रीको लागि त आजको जुन हाई छ नि, आजको क्यान्डलको हाई कति भन्दाखेरि 2734.58, ल 2740तिर क्लोजिङ दियो भने मजाले इन्ट्री गर्न सक्नुहुन्छ। एक लट चाहिँ यो 0.618सम्म अथवा 0.5सम्म बजार पुग्न सक्ने सम्भावना हुन्छ। यदि भोलि यो ट्रेन्ड लाइनलाई पनि ब्रेक अफ गर्यो, 0.236लाई पनि ब्रेक अफ गर्यो भने यो अवस्था हामीले देख्न सक्छौँ र 2600लाई ब्रेकडाउन गर्यो भने तपाईँहरू अलिकति सचेत हुनुपर्छ। ट्रेडर साथीहरूको लागि भनेको, फेरि इन्भेस्टरको लागि होइन भनेर मैले बार बार भनिराखेको छु। यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन अब 2570तिर देखाइराखेको छ। यो चाहिँ के अरे बेस लाइन होइन, सपोर्ट वान बेस लाइन चाहिँ 2809तिर देखाइराखेको छ। पिभोटबाट हेर्दाखेरि सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। यता चाहिँ इचिमो क्लाउडबाट हेर्दाखेरि अहिले चाहिँ कन्भर्जन लाइनलाई लगेर केले के गर्छ भन्दा क्यान्डलले रेसिस्टेन्स बनाएर विगतको बुलमा यो चाहिँ कन्भर्जन लाइनभन्दा तल गइसकेपछि क्लाउड नेर आएर क्यान्डलले सपोर्ट लिएर फर्किएको पनि हामीले देखिराखेका छौँ। अब क्लाउड कहाँ छ त भन्नुहुन्छ भने क्लाउड नेरै आयो भने क्लाउड छ तपाईँको 26 के अरे यो यतातिर भनेको यो 2600 यतातिर आयो, ल अझै आयो भने यतातिर क्यान्डल आयो भने त्यही 2570 तिरबाट बजार फर्कन सक्ने सम्भावना पनि प्रबल रहन्छ भन्ने कुरा मैले इचिमो क्लाउडबाट जानकारी गराउन चाहेँ भने यता सपोर्ट यो यसको सपोर्टबाट हेर्दाखेरि अब यसले 2630.86मा सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्स 2678मा यो चुकुलले रेसिस्टेन्स देखाएको छ। रेसिस्टेन्स त्यही भयो 2683, अर्को रेसिस्टेन्स 3048। ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको यो बलिन्जर बेन्डबाट हेर्दाखेरि EMA 5 डेजभन्दा फेरि तल आएर क्लोजिङ दियो। आज कारोबार रकम बढेको छ, 10 अरब 33 करोडभन्दा बढीको कारोबार रकम छ। अब बजार घट्नु कारोबार रकम बढ्नु त राम्रो होइन, तर ब्रोकरको फ्लोर सिटबाट हेर्दाखेरि आज बहुमत ब्रोकरले बाई गरेको हुनाले बाइङको भोल्युम पो हो कि भनेर हामीले बुझ्न सक्छौँ भन्ने कुरा यो बलिन्जर बेन्डबाट राख्न चाहे भने अरू टुल्सबाट पनि आजको बजारलाई विश्लेषण गरौँ। जस्तै अब आरएसआई फेरि तल आयो, अब डब्लु प्याटर्न बनाएर पो उठ्न खोजेको हो कि, यता चाहिँ भी सेप बनाएर गएको थियो, अहिले चाहिँ डब्लु बनाएर यति यतातिर आएर 40मा आएर फेरि सपोर्ट लियो भने त स्ट्रङ डब्लु प्याटर्न बन्छ आरएसआईले, यो पो गर्न खोजेको कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जब डब्लु प्याटर्न बन्छ भने एकदम स्ट्रङ हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ भने यता एमएसिडी को बार आज बजार घटे पनि बार के भएको छ, छोटिएको छ र एमएसिडी को लाइन चाहिँ जिरो लाइन भन्दै तल गएको छ है। फेरि अर्को चाहिँ खतरा, यो बुलमा चाहिँ एमएसिडी को लाइन जिरो लाइनभन्दा तल नजानुपर्ने, जिरोबाटै बुलिस क्रसओभर गर्नुपर्ने, तर सिग्नल लाइन अझै पनि 28.59 मा छ। सिग्नल लाइनलाई जिरो लाइनभन्दा माथि नै काट्यो भने त्यो राम्रो हुनेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआई एकदमै ओभरसोल्डमा पुगिसकेको छ। स्टोकेस्टिक आरएसआईले अब बाई सिग्नल दिनको लागि यो निलोले रातोलाई यहाँ जिरो लाइनतिर आएर काटेर माथि गयो भने अनि हामीले बाई सिग्नल दियो, ओभरसोल्डमा छ भनेर बुझ्न सक्छौँ। र एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अझ पनि अलिकति डिस्ट्रिब्युसनै भएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज 1 आवरको अवस्था के छ भन्ने सन्दर्भमा 1 आवरमा आज सेलिङ परेको रहेछ, लास्ट घन्टामा अलिक बढी सेलिङ परेको रहेछ र यो चाहिँ मजाले 2 घन्टा बढेपछि 2 घन्टा घटेको रहेछ भन्ने कुरा आज देखाइराखेको छ। यता आरएसआई फेरि माथिबाट खसेर तल आइसकेको छ। यस्तो अवस्था 1 आवरकोबाट देखिन्छ भने यता एमएसिडीले चाहिँ बुलिस क्रसओभर गरे, के अरे यो स्टोकेस्टिक आरएसआईले डब्लु प्याटर्न बनाएर माथि उठिसकेको रहेछ। एमएसिडीले पनि बुलिस क्रसओभर गर्ने तर्खर गर्दै थियो, तर आज फेरि बार मधुरो बनेको छ भन्ने कुरा राख्न चाहेँ। र अब तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भोलिको क्यान्डल आजको क्लोजिङभन्दा माथि स्ट्रङ बुलिस क्यान्डल बन्यो भने मजाले इन्ट्री गर्नुहोस्, होइन आजको क्लोजिङभन्दा माथि नै क्यान्डल बन्यो, ग्रिन क्यान्डल बन्यो, भोल्युम पनि राम्रै पर्यो भने पनि इन्ट्री गर्न सक्नुहुन्छ। तर स्ट्रङ इन्ट्रीको लागि आजको क्लोजिङभन्दा माथि गएर बुलिस क्यान्डल फर्मेसन हुनु पर्यो भन्ने कुरा राख्न चाहन्छु। कुरा अरुका सुन्ने हो, निर्णय भने आफै गर्ने हो, कसैलाई दोष लगाउने काम गर्ने होइन भन्ने कुरा राखिसकेपछि अब स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ भन्ने सन्दर्भमा यो कम्पनी 43.50 लाख युनिट चाहिँ पब्लिक सेयर रहेछ, 30%, प्रमोटर सेयर चाहिँ 1.01 करोड युनिट 70% रहेछ, पेड अप क्यापिटल 1 अरब 45 करोड छ। त्यस पछाडि यसको अर्को अवस्था के छ भन्नुहुन्छ भने इपिएस 37.12 छ, एकदमै राम्रो इपिएस हो। र यसले चाहिँ यसपालि मजाले दिल खोलेर राष्ट्र ब्याङ्कले क्याप हटाइदिएर डिभिडेन्ड दिन पायो भने 33.1% त यही वर्षको नाफाबाट यसले डिभिडेन्ड दिन सक्ने क्यापासिटी राख्दो रहेछ। डिस्ट्रिब्युटेबल इपिएस नेटवर्थ पनि एकदमै राम्रो छ, 200 भन्दा धेरै माथि 250 नेरोफेरोको नेटवर्थ छ। यसपालिबाट हेर्दाखेरि एकदमै स्ट्रङ छ। एनपिएल चाहिँ अलि बढी रहेछ, 5% भन्दा एबोभ रहेछ एनपिएल। एनपिएल बढी हुँदाहुँदै पनि रिपोर्ट एकदमै राम्रो छ। पिई रेसियो 28.45 छ, माइक्रोको पी रेसियो एकदमै राम्रो हो यो। पिबिबी रेसियो पनि लगभग रियल भ्यालुमै छ। आरओई 14.87 छ, लगभग 15मा छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो, 10 भन्दा माथि भएको मजाले लगानी गर्नुहुन्छ भनेका छौँ। आरओए पनि राम्रै रहेछ। ग्रोथ रेट चाहिँ गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा यसले 58.54%ले आफ्नो इन्कम नेट प्रफिट बढाउन सफल भएको रहेछ। अब तपाईँले यो क्वार्टरली रिपोर्टबाट हेर्नुहुन्छ भने रिजर्भ चाहिँ 21.97, यसको 1 अरब 69 करोड यसको रिजर्भ छ, जबकि यसको पेड अप क्यापिटल कति छ भन्दा 1 अरब 45 करोड छ। रिजर्भभन्दा के अरे पेड अप क्यापिटलभन्दा रिजर्भ हाई भएको कम्पनीमा मजाले लगानी गर्ने हो भनेर बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भन्ने कुरा। अब हामी ब्रोकर प्रोबाट हेरौँ। 33 नम्बरले 1,04,000 युनिट उठाएकोमा अझै पनि 42.27 के रहेछ, 35, 62, 41, 55, 50 लगायतको ब्रोकरको होल्डिङ छ भने आज 44 नम्बर ब्रोकरले 8,898, 41, 34, 45 लगायतकाले बाई गरेको रहेछ भने सेल गर्नेमा फेरि 44 रहेछ, 44ले उठाएको रहेछ, 44ले सेल गरेको रहेछ। त्यस्तो अवस्था देखिन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनमा केही देखिँदैन, बल्क ट्रान्जेक्सनमा पनि केही देखिएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गरेर विभिन्न प्रकारका फिचरहरूलाई अध्ययन गरेर अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो जुन विभिन्न प्रकारका फिचरहरू यहाँ छन् यी फिचरहरूलाई प्रयोग गरेर सेयर कारोबार गर्ने हो भने यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि एक वर्षकै लागि उत्कृष्ट प्रोडक्ट भनेको डायमन्ड प्लस हुन्छ, जुन प्लसमा प्लेटिनियममा भएका फिचरहरू सबै छन्, दुईटा फिचर बाहेक सबै फिचर छन् भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूलाई यो स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेड माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्सको अवस्था के छ भनेर यता यो एआई चार्टबाट देखाउँदा माइक्रो फाइनान्सले यहाँबाट एउटा सपोर्ट लिएर सपोर्ट जोनमा 4920देखि 5065मा सपोर्ट लिएर एकलट माथि गयो। यो ट्रेन लाइन यताबाट आएकोमा यसले इन्ट्राडेमा माथि जाँदा गए तापनि क्लोजिङमा तलै दियो, फेरि अहिले सपोर्ट जोनमा आयो। आज कतिमा आयो त भन्दा 5061.28मा यसले आज क्यान्डल यस्तो बेरिस क्यान्डल फर्मेसन गरेको छ। अब यसले यहीँबाट फर्किनुपर्छ, किन भन्दा हायर लो बनाउनु पर्यो, यो लोसम्म आउनु त भएन। अनि यसले डब्लु प्याटर्न बन्छ, यहीँबाट फर्क्यो भने मजाको डब्लु प्याटर्न बन्छ। अनि त्यस पछाडि यसको यात्रा भनेको पहिलाको हाई 5575देखि 5725मा यसको रेसिस्टेन्स छ भन्ने कुरा यो एआई चार्टले देखाएको छ। र आजको दिनमा बिपिसिएल, इबिएल, जिएल लगायतका कम्पनीहरूले बाई लिस्टमा देखाएको रहेछ। 16वटा कम्पनी बाई लिस्टमा देखाउँदै गर्दा एउटा चाहिँ आइएलआई भन्ने कम्पनी बाई लिस्टमा देखाएको रहेछ। किन बाई लिस्टमा देखायो भन्दा यसले सपोर्ट जोनमा सपोर्ट लिएर मजाले माथितिर जान खोजेको रहेछ। यो आइएमई लाइफ इन्सुरेन्स 485देखि 500मा यसको सपोर्ट रहेछ, त्यहीँबाट माथि गयो। यो रेन्जमा बाई गर्नुभयो भने तपाईँले 565देखि 575मा सेल गर्न सक्नुहुन्छ। 1:4.33 रिस्क टु रिवार्ड रेसियो छ र 485 भन्दा तल गयो भने स्टप लस हान्नुहोस् भनेर स्पष्ट रूपमा यसले बताइदिएको रहेछ। कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस हान्ने हो, त्यो बाई सेलको रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको बारेमा ज्ञान छैन, आइडिया छैन भने एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यदि फुल ट्रेडर बन्ने योजना गर्दै हुनुहुन्छ भने यो चार्ट तपाईँहरूको लागि उपयुक्त हुनसक्छ। यदि तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी यो सेल लिस्टमा दिएका कम्पनीहरूको 25वटा सङ्ख्या रहेछ। आज सेल लिस्टको सङ्ख्या त घटेकै छ, तर बाई लिस्टको भन्दा सेल लिस्टको सङ्ख्या बढी रहेछ भन्ने कुरा राखिसकेपछि अब स्वावलम्बन लघु वित्तीय संस्था लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज यो कम्पनीमा मजाको बेरिस मरुबोजु क्यान्डल फर्मेसन भएको रहेछ। मरुबोजु त होइन, बेरिस क्यान्डल फर्मेसन भएको रहेछ। 5% भन्दा एबोभ पर्सेन्टले घटेको मरुबोजु हुन्थ्यो, तर एकदमै लामो चाहिँ बेरिस क्यान्डल फर्मेसन भएको रहेछ र 0.236 यहाँबाट जुन हाईबाट यो लोमा फिबोनासीको लाइन तानेर हेर्दाखेरि 0.236 पहिला रेसिस्टेन्स हुन्छ, त्यही रेसिस्टेन्स आज के बनाइदियो त भन्दा सपोर्ट बनाइदियो। यहाँ पनि यस्तै प्रकारको क्यान्डल फर्मेसन गरेपछि अनि मजाले धेरै दिन बढेको रहेछ। आज पनि यस्तै क्यान्डल फर्मेसन गर्यो र यहाँ गएर ठोकियो। कहाँ गएर ठोकियो भन्दा 1112देखि 1120को एरियामा यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डलको रेसिस्टेन्स रहेछ, त्यहीँ ठोकियो। अनि हामीले यो लो र यो लोलाई आधार मानेर खिचेको यो सपोर्टको एउटा ट्रेन्ड लाइन अनि यतातिर यो हाई, यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन्ड लाइनबाट दुईटा लाइनलाई जोड्दाखेरि एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको रहेछ। अब भोलिका दिनहरूमा यसले यसलाई ब्रेक अफ गर्यो भने यसको यात्रा फेरि यतातिरको हुनसक्छ। कता भन्नुहुन्छ भने 1205देखि 1240को हुनसक्छ। त्योभन्दा अगाडि 0.618 एउटा गोल्डन रेसियो पोइन्ट छ। यदि तल आयो भने यही 0.236 अहिलेको लागि के भयो, सपोर्ट। अझै तल आयो भने एकदमै स्ट्रङ सपोर्ट कता छ त भन्दा 1000देखि 1020मा छ। किन भन्दा यहाँ धेरै दिनसम्म यही सपोर्ट लिएर माथि गएको थियो। माथिबाट खस्दाखेरि यो सपोर्टलाई पहिलाको रेसिस्टेन्ट र सपोर्टलाई फेरि सपोर्ट बनाएर माथि गएको थियो। अब सपोर्ट जोन यो भयो, फेरि ब्याकटेस्टिङबाट पनि हो यो यतादेखिकै सपोर्ट हो, यतादेखिकै सपोर्ट रेसिस्टेन्ट हो एरिया। र यसलाई ब्रेक अफ गर्यो भने यसको यात्रा चाहिँ 1375सम्म 1.618सम्म पुग्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा फिबोनासीबाट, ट्रायङ्गल प्याटर्नबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म यता भोल्युमबाट हेर्दा आज एकदमै न्यून भोल्युम छ, बजार घटेको छ, भोल्युम पनि घटेको छ, भोल्युमले यसलाई सपोर्ट गरेको छैन, घटाइलाई सपोर्ट गरेको छैन। त्यसै गरी यो बेसलाइनभन्दा माथि जान सकिराखेको छैन, त्यही बेसलाइनमा ठोकेर आज पनि तल इन्ट्राडेमा त माथि गयो तर क्लोजिङ दिने बेला तल गयो पिभोटको बेसलाइनमा। यता चाहिँ सुपर ट्रेन्डबाट बाई सिग्नल दिएको छैन भने चुकुलको रेसिस्टेन्ट यसले 1114.70 एउटा रेसिस्टेन्ट देखाएको छ। अर्को चाहिँ रेसिस्टेन्ट R2 भनेको 1232तिर देखाएको छ, जुन क्यान्डलस्टिकको हामीले रेसिस्टेन्ट बनाएका छौँ। यता पनि क्यान्डलस्टिकको रेसिस्टेन्ट बनाएका थियौँ भने ट्रेन लाइनबाट विश्लेषण गर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। अब यसको सपोर्ट चाहिँ 1000देखि 1015मा जतातिर हामीले क्यान्डलस्टिकको सपोर्ट निर्माण गरेका छौँ त्यतितिर यसले सपोर्ट देखाएको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्थाको बारेमा माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गत एउटा अब्बल माइक्रो फाइनान्स कम्पनी स्वावलम्बन कम्पनीको बारेमा जानकारी दिने उद्देश्य निर्माण गरिएको यो भिडियोबाट तपाईहरुलाई फाइदा भयो, तपाईहरुलाई यो भिडियो मन पर्यो, भिडियो हेर्न आउनुभयो भने हेरिसकेपछि लाइक गर्नुहोस् कि अनि कमेन्ट पनि गर्नुहोस्, केही न केही कमेन्ट गर्नुहोस्। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, माया माइराख्नु भएको छ भने सब्सक्राइब बटनमा बेल बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र हामीसँग फेसबुक सामाजिक सञ्जाल र अन्य सामाजिक सञ्जालबाट जोडिन चाहनुहुन्छ भने यहाँ विभिन्न सामाजिक सञ्जालका लिङ्कहरू राखिदिएका छौँ। यो फेसबुकको लिङ्कबाट हाम्रो म्यासेन्जरमा आएर हामीसँग म्यासेन्जरमा पनि केही सेयरका कुरा सेयर गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।